रवि लामीछानेज्यू, म हजुरलाई अझै भन्छु, हजुर माइती घरमा आएर, माइती घर मण्डलामा आएर दुई चारजना बडीगार्ड ल्याएर चोखिन लाग्नुभयो। चोखेर केही पनि हुँदैन। यहाँ आउनुभयो, हाम्रो समस्या हजुरले सुन्नु भएन। आफ्नो मात्रै मेरो स्वास्नी मेरो श्रीमतीले खाएको होइन, मैले खाएको होइन, झुटो न्युज हो भनेर हजुर पन्छेर जानुभयो नि। तर होइन, दिमाग लगाएर काम गर्नुहोस् रवि लामीछानेज्यू। मुखले बोल्नभन्दा काम गरेर देखाउनुहोस्। हरेक कुरामा, हरेक मुद्दामा रवि लामीछानेलाई हामीले चितवनवासीहरूले बचाएको थिए, गरेको थिए, तर होइन रहेछ। पहिलाको जस्तो रवि लामीछाने अहिले होइन रहेछ। रवि लामीछानेज्यू, 6 दिन भयो, खै त हाम्रो सुनवाई भएको, खै त हामीलाई बोलाउनु भएको? आफ्नो मात्रै कुरा राख्न आएको यहाँ, हाम्रो कुरा नसुनिदिने। हामी कहिलेसम्म रोडमा बस्ने? आज 32 दिन भयो, हामी के खाने, के गर्ने? किन हामी मरेको हेर्न चाहेको सरकारले? आज 6 दिन भयो माइतीघर मण्डलामा बाचा बन्धन गरेर गएको, म केही गर्छु भनेर खै त गरेको? सुन्नु भएको छ नि रवि लामीछानेज्यू? अनि प्रचण्डज्यूलाई पनि भन्छु म, यत्रो हजारौँ हजारौँ मान्छेहरूले बलिदान दिएर हजुरलाई त्यो ठाउँमा पुऱ्यायो। प्रचण्डज्यू, म बिन्ती गर्छु, म पनि हजुरको छोरी हो।